साथीहरू, आजको यो भिडियो खासकर बीमा क्षेत्रमा कार्यरत हरेक अभिकर्ता साथीहरू साथसाथमा बीमा कम्पनीहरूका क्षेत्रीय प्रमुख, शाखा प्रमुख र सीओ सरहरूको लागि पनि एकदमै एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, अहिले हरेक बीमा कम्पनीहरूमा एउटा समस्या छ। हरेक बीमा कम्पनीका क्षेत्रीय प्रमुखलाई, शाखा प्रमुखलाई एउटै टेन्सन छ कि मार्केटबाट पहिला जस्ता बीमा आउन छोडिसकेका छन्। पहिला पहिला जुन बीमा आउँथ्यो त्यो बीमा आउन बन्द भइसकेका छन्, अर्थात् बीमाको संख्या कम भइसकेका छन्। पहिला पहिला जुन अभिकर्ताले हरेक महिना महिना राम्रो बीमा लाउनुहुन्थ्यो, आज त्यो अभिकर्ता पनि सेलाइसकेका छन्। पहिलोको अपेक्षा काम गर्न सकेका छैन र यो समस्या हरेक बीमा कम्पनीका शाखा प्रमुखलाई र सीओ सरलाई पनि छ। बीमा बजारबाट कसरी लिएर आउने, यसको लागि के तरिका अपनाउने, के व्यवस्था गर्ने, यसबारेमा बेला बेलामा बीमा कम्पनीमा अभिकर्ताहरूसँग बसेर छलफल हुने गर्छन्, मिटिङ हुने गर्छन्। अभिकर्तालाई उत्साहित गर्नको लागि हेड अफिसबाट कुनै न कुनै सर आएर अभिकर्ताको बीचमा बसेर कुराकानी गर्नुहुन्छ र हरेक मिटिङमा एउटै कुरा भनिन्छ कि बीमा लाउनु पर्यो, बीमा लाउनु पर्यो, बीमा गराउनु पर्यो, बीमा चाहिएको छ, बीमा बीमा बीमा। र यसको लागि बीमा कम्पनीहरूले अभिकर्तालाई हरेक महिना महिना एउटा नयाँ टार्गेट दिनुहुन्छ र त्यो टार्गेटलाई जुन अभिकर्ताले अचिभ गर्नुहुन्छ, पुरा गर्नुहुन्छ, त त्यो अभिकर्ताले बीमा कम्पनीबाट केही पुरस्कार पाउनेछ, केही सामान पाउनेछ, कतै घुम्ने जाने अवसर पाउनेछ। त हरेक महिना महिना बीमा कम्पनीहरूले नयाँ बीमाको लागि अभिकर्तालाई नयाँ नयाँ टार्गेट दिनुहुन्छ। तर साथीहरू, जति टार्गेट दिए पनि अहिले बीमा कम्पनीहरूमा एउटै समस्या छ, एउटै टेन्सन छ, एउटै चिन्ता छ कि पहिला जस्ता बीमा आउन छोडिसकेका छन् र यो समस्याको समाधान कसरी गर्ने, यसको लागि छलफल हुने गर्छन्। तर सम्पूर्ण छलफल, सम्पूर्ण विचार विमर्श कुनै काम लाग्दैन। जति टार्गेट दिए पनि, अभिकर्तालाई जति प्रलोभन देखाए पनि, तर पहिला जुन बीमा आउँथ्यो त्यो बीमा अभिकर्ताले लाउन सकेका छैन। सीओ सरलाई टेन्सन छ त सीओ सरले क्षेत्रीय प्रमुखलाई टेन्सन दिनुहुन्छ र क्षेत्रीय प्रमुखले अभिकर्ताहरूलाई टेन्सन दिनुहुन्छ कि बीमा लिएर आउनुहोस्, बीमा लिएर आउनुहोस्, अन्यथा तपाईको लाइसेन्स नवीकरण हुँदैन। यो डर, यो भय कतिपय बीमा कम्पनीका शाखा प्रमुखहरूले अभिकर्तालाई दिनुहुन्छ कि यदि तपाई काम गर्नु सक्नु भएन भने तपाईको लाइसेन्स रद्द हुनेछ। तैपनि जति प्रलोभन देखाए पनि, जति डर भय देखाए पनि बीमा कम्पनीमा बिमाको संख्या दिन पर दिन डाउन भइरहेछ, कम भइरहेछ। बीमा कम्पनीमा जति बीमा आउँदैन त्योभन्दा बढी त सरेन्डर भइरहेछ। यो पनि एउटा टेन्सनको कुरा हो। या त बिमितले नेक्स्ट प्रिमियम रकम तिर्नुहुन्न या 3 वर्ष पश्चात आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहुन्छ। त्यो पनि टेन्सन अहिले बीमा कम्पनीहरूलाई छन्। तर म आज हरेक बीमा कम्पनीका सीओ सर र बीमा कम्पनीका शाखा प्रमुखहरूलाई के आग्रह गर्न चाहन्छु के यस विषयमा तपाईहरूले आत्ममन्थन गर्नुभएको छ? तपाई गोष्ठी गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, तर आत्ममन्थन कहिले पनि गर्नुहुन्न र सम्पूर्णका सम्पूर्ण दोष, सम्पूर्णका सम्पूर्ण कमी कमजोरी अभिकर्तामाथि नै तपाई थोप्नुहुन्छ, तर आत्ममन्थन तपाईहरू कहिले पनि गर्नुहुन्न। र यही कारण छ कि बीमा क्षेत्रबाट अभिकर्ताहरू बिस्तारै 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 पलायन गरिराख्नु भएको छ। राम्रा राम्रा अभिकर्ताहरू बीमा क्षेत्रलाई छोडेर गइसक्नु भएको छ। आज हरेक बीमा कम्पनीका सीओ सरलाई र साथसाथमा नेपाल बीमा प्राधिकरणलाई पनि आत्ममन्थन गर्न एकदमै जरुरी छ। नेपाल बीमा प्राधिकरण र बीमा कम्पनीहरूको गलत नीति, गलत व्यवस्थाको कारणले अभिकर्ताहरूको मानसिक अवस्था डाउन भइरहेछ। बीमा क्षेत्रमा काम गर्ने मन लागिराखेका छैन र खासकर नयाँ होइन, नयाँ अभिकर्ताको कुरा गरेको होइन, पुराना पुराना दिग्गज अभिकर्ताहरू उहाँहरूको पनि मनोबल डाउन भइसकेका छन्। त जबसम्म नेपाल बीमा प्राधिकरणले र बीमा कम्पनीहरूले गलत नीतिलाई, गलत व्यवस्थालाई सुधार गर्नुहुन्न, परिवर्तन गर्नुहुन्न, तबसम्म यो समस्या यथावतै रहिरहनेछ। नेपाल बीमा प्राधिकरण र हरेक बीमा कम्पनीहरूलाई आफ्नो नियममा, आफ्नो व्यवस्थामा, आफ्नो सेवा सुविधामा सुधार गर्न एकदमै जरुरी छ। र यो सन्दर्भमा पहिलो आउँछ कमिसन, अभिकर्ताको कमिसन। नभएको नियम, नभएको व्यवस्था नेपालमै लागू छ। नेपाल बाहेक अन्य देशहरूमा त्यहाँका अभिकर्ताहरूले कमिसन तबसम्म पाउनुहुन्छ जबसम्म त्यहाँका बीमित महानुभावहरूले आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ। चाहे बीमा अवधि 20 वर्ष होस्, 25 वर्ष होस् या 30 वर्ष होस्, त जबसम्म बीमित महानुभावहरूले आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, तबसम्म बीमा कम्पनीले अभिकर्तालाई कमिसन दिने गर्छ। तर दुर्भाग्य नेपालमा त्यो सुविधा, त्यो व्यवस्था छैन। नेपालमा यदि कुनै मानिसले 15 वर्षीय या 20 वर्षीय अवधि लिएर जीवन बीमा गराए पनि र त्यो बिमितले बीमा कम्पनीमा 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताहरूले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, जुन एकदमै गलत हो। अभिकर्ताको कमिसन बीमा कम्पनीलाई आफ्नो खल्तीबाट तिर्नु परेन, त्यो बिमितको प्रिमियमबाट कमिसन दिने हो बीमा कम्पनीले। त यदि बिमितले प्रिमियम रकम तिरिराख्नु भएको छ भने त बीमा कम्पनीहरूलाई के को अब्जेक्सन, बीमा प्राधिकरणलाई किन अब्जेक्सन भइरहेछ? 10 वर्षे नियमावली बनाएर त यो 10 वर्षे नियमावलीलाई खारिज गर्न, परिवर्तन गर्न एकदम जरुरी छ। अन्यथा पुराना पुराना अभिकर्ता, जुन अभिकर्ताहरूले 10 वर्ष बीमा क्षेत्रलाई पुरा गरिसक्नु भएको छ, ती सम्पूर्ण अभिकर्ताहरूको कमिसन रोक्का भइसकेका छन् र आज ती अभिकर्ताहरूको मनोबल पनि डाउन भइसकेका छन्। किन? किनकि पहिलो कुरा के छ कि नेपालमा अभिकर्ताहरूको 1 रुपियाँ पनि मन्थली सेलेरी छैन। अभिकर्ताहरूले कमिसनको आधारमा काम गर्नुहुन्छ, त कमसेकम त्यो कमिसनलाई त रोका नगर्नुहोस् न। तर गर्ने के? नभएको नियम, नभएको व्यवस्था नेपालमा लागू गरेर अभिकर्ताको मनोबललाई डाउन गर्ने यो पहिलो प्रयास हो। त्यसपछि आउँछ बोनस। साथीहरू, अहिले बीमा कम्पनीहरूले धेरै वर्षदेखि आफ्नो बोनस बढाएका छैन। बढाउनुको कुरो नगर्नुहोस्, पहिला जुन बोनस थियो त्यो बोनस पनि छैन, त्यो बोनस पनि डाउन भइसकेका छन्। त पहिला पहिला जुन बोनस बीमा कम्पनीहरूले दिनुहुन्थ्यो नि, आज त्यो बोनस बीमा कम्पनीमा छैन। त यसको पनि प्रभाव मार्केटमा अभिकर्तालाई पर्ने गर्छ। त्यसपछि प्लान क्लोज्ड बोनस डाउन। कतिपय बीमा कम्पनीहरूले आफ्नो प्लानलाई बन्द गरिदिनुहुन्छ। कुनै प्रचलित यदि योजना छ भने त्यो योजनालाई बन्द गराइदिनुहुन्छ। यदि त्यो योजना अन्तर्गत राम्रो बोनस थियो भने त बीमा कम्पनीको जुन गेम हुन्छ नि, पहिले योजनालाई बन्द गराइदिने र त्यसपछि त्यो योजना अन्तर्गत पाउने बोनस डाउन गराइदिने, घटाइदिने। त यो पनि अभिकर्ताको लागि टेन्सनको कारण हो। काम गर्नै मन लाग्दैन, किनकि अभिकर्ताको सम्पर्क ग्राहकसँग हुन्छ, क्लाइन्टसँग हुन्छ र अभिकर्ता बीमा कम्पनीमाथि भरोसा गरेर मार्केटिङ गर्नुहुन्छ कि फलाना प्लान अन्तर्गत बीमा कम्पनीमा राम्रो बोनस छ, यो प्लान अन्तर्गत तपाईँ बीमा गर्नुहोस्, राम्रो बोनस पाउनुहुन्छ। तर साथीहरू, जोरका झटका धेरै से लगे अभिकर्तालाई तब महसुस हुन्छ जब केही समय पश्चात त्यो बीमा कम्पनीले आफ्नो त्यो प्लानलाई, त्यो योजनालाई सधैँको लागि बन्द गराइदिनुहुन्छ र त्यो योजना अन्तर्गत बोनस पनि डाउन गराइदिन्छ। ठिक छ, अभिकर्ता यहाँसम्म एग्री हुनुहुन्छ कि प्लान बन्द भए पनि तर त्यो प्लान अन्तर्गत जुन बोनस तोकिसकेका थिए त्यो तोकिएका बोनस किन डाउन गराउनु पर्यो? यसै सन्दर्भमा अभिकर्ताहरू एकदमै रुष्ट छन्। साथीहरू, नेपालमा रहेका जति पनि जीवन बीमा कम्पनी छ नि, नेपाल बीमा प्राधिकरणले लागू गरेका नियम अनुसार सरेन्डर र लोनको सेवा सुविधा 3 वर्षसम्म तोकेका छन्। यदि कुनै मानिसले जीवन बीमा गराउनुहुन्छ भने त त्यो मानिसलाई अनिवार्य कमसे कम 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ, तब सरेन्डर या लोनको सेवा सुविधा पाउनेछ, अन्यथा पाउने छैन। र यही कारण छ कि अहिले धेरै बिमित महानुभावहरूको लाखौँमा होइन करोडौँ करोडौँ प्रिमियम रकम बीमा कम्पनीमा थन्किएर बसेका छन्। कुनै बिमित महानुभावले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात तिर्नु भएको छैन। कुनै बिमित महानुभावले 2 वर्षसम्मको प्रिमियम रकम तिर्नुभयो, त्यसपछि केही कारणवश तिर्नु सक्नु भएन। त्यस्ता बिमित महानुभावहरूको करोडौँ प्रिमियम रकम बीमा कम्पनीमा थन्किएर बसेका छन्। लोन पनि लिनु पाउनुहुन्न, बीमालाई बन्द पनि गराउनु पाउनुहुन्न, किनकि बीमा कम्पनीको नियमावली अनुसार जबसम्म बिमितले 3 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्न तबसम्म त्यो बिमितले बीमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा पाउने छैन। त यो नियमावलीलाई, जुन 3 वर्ष नियमावली छैन, यो नियमावलीलाई परिवर्तन गर्न जरुरी छ। छिमेकी राष्ट्र भारतमा अहिले यो नियमावली 1 वर्षको छ, तर अहिले 3 वर्षको नियमावली कुनै पनि देशमा छैन। 1 वर्ष या 2 वर्ष छ। प्राय धेरै जसो देशहरूमा 1 वर्ष नियमावली छ। अर्थात् 1 वर्षको प्रिमियम रकम कसैले तिरिसकेका छन् भने त्यो बिमितले 1 वर्षपछि चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन पाइयो या बीमा कम्पनीबाट लोन पनि लिनु पाइयो। तर यो नियमावली, यो सेवा सुविधा नेपाल बीमा प्राधिकरणले अहिलेसम्म नेपालका बीमित महानुभावहरूलाई दिएका छैन। र यही कारण छ कि धेरै जसो बीमित महानुभावहरू बीमा कम्पनीको यो नियमावलीप्रति एकदमै सख्त रुष्ट हुनुहुन्छ, दुखी हुनुहुन्छ। उहाँहरूको पैसा बीमा कम्पनीमा थन्केर बसेका छन्। त यो नियमावलीलाई पनि चेन्ज गर्न एकदमै जरुरी छ। ल्याप्स पोलिसी साथीहरू, जब कुनै मानिसले जीवन बीमा गरिसके पश्चात लामो समयसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्न नि, त त्यो अवस्थामा त्यो बिमितको पोलिसी ल्याप्स भइहाल्छ। र जहाँ पोलिसी ल्याप्स हुन्छ, बीमा कम्पनीबाट प्राप्त सम्पूर्णका सम्पूर्ण सेवा सुविधा पनि ल्याप्स भइहाल्छ, खारिज भइहाल्छ। त ल्याप्स पोलिसी अन्तर्गत बीमा कम्पनीहरूलाई एउटा नियम के बनाउनु पर्यो, बिमितहरूको लागि एउटा सेवा सुविधा के दिनु पर्यो कि कमसे कम 5 वर्षसम्म कुनै प्रकारको जरिवाना नलिने। यदि कुनै बिमित महानुभावहरूले केही आर्थिक समस्यावश 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्मको प्रिमियम रकम तिर्नु सक्नु भएन र पछि त्यो बिमितले चाहनुहुन्छ कि अब म सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम तिर्ने चाहन्छु, तर गर्ने के, बीमा कम्पनीले 4 वर्षसम्मको लेट फी लिन्छ। त यसमा बिमितहरू हरेस खानुहुन्छ।
र यही कारण छ कतिपय बिमित महानुभावहरूले ल्याप्स भएका पोलिसीलाई एक्टिभ गराउनुहुन्न, छोडिदिनुहुन्छ, बिमालाई नै बन्द गराइदिनुहुन्छ। 4 वर्ष प्रिमियम रकम तिर्यो, बिमालाई बन्द गराइदियो, जति रकम दियो त्यसैमा सन्तुष्ट, तर बिमालाई चालु गर्दैन। त यसमा घाटा कसलाई छ? बिमितलाई घाटा छ, बिमा कम्पनीलाई घाटा छ र साथसाथमा अभिकर्तालाई पनि नोक्सान छ। तीनजनालाई घाटा छ। त कमसे कम बिमा कम्पनीहरूलाई यो नियम बनाउनु पर्यो, यो सुविधा बिमित महानुभावहरूलाई दिनु पर्यो कि यदि 5 वर्षसम्म कसैले प्रिमियम रकम तिरेका छैन र त्यो बिमितले यदि आफ्नो पोलिसीलाई चालु गराउन चाहनुहुन्छ भने त त्यो बिमितलाई 1 रुपियाँ पनि जरिवाना लाग्ने छैन। र यति मात्रै होइन, 5 वर्षपछि यदि कसैले आफ्नो ल्याप्स भएका पोलिसीलाई चालु गराउन चाहनुहुन्छ भने त्यो बिमितको जुन जरिवाना लाग्छ नि 5 वर्षपछि, त्यो जरिवानामा 50% डिस्काउन्ट दिन एकदम जरुरी छ। 5 वर्षपछि जरिवाना लगाउनुहोस्, तर त्यो जरिवानामा 50% डिस्काउन्ट बिमितलाई दिनुहोस्। त यसले के हुन्छ कि बिमितको मनोबल माथि हुन्छ। ल्याप्स भएका पोलिसीलाई बिमितहरूले चालु अवस्थामा राख्नुहुन्छ त बीमा कम्पनीलाई पनि फाइदा भयो, बिमितलाई पनि फाइदा भयो र अभिकर्तालाई पनि फाइदा भयो। त यो नियमलाई पनि चेन्ज गर्न एकदमै जरुरी छ। पोलिसी म्याचुरिटी, साथीहरू, अहिले धेरै कम्प्लेन आइरहेछ कि जब कुनै पनि बिमितको बिमा अवधि पुरा हुन्छ नि, अर्थात् मेच्युरिटी वक्त हुन्छ नि, मेच्युरिटीबाट जुन पैसा लिने बेला हुन्छ नि, त त्यो बेला बिमा कम्पनीहरूले एउटा नराम्रो व्यवहार के देखाउनुहुन्छ कि तपाईलाई एउटा नयाँ बिमा गर्नु पर्यो, बल्ल मेच्युरिटी रकम तपाईको खातामा जानेछ। त यो जुन एउटा बिहेभ छ नि बिमा कम्पनीहरूको, यो परिवर्तन गर्न एकदम जरुरी छ। यो बिमितको इच्छा नि बिमा गराउनु या नगराउनु। बिमितले जसो तसो गरेर 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नुभयो र जब म्याचुरिटी रकम लिनुको लागि जानुहुन्छ त्यो बेला बिमा कम्पनीहरूले के भन्नुहुन्छ कि तपाईलाई एउटा बिमा अझै खोल्नु पर्यो, तपाई आफ्नो नाममा खोल्नुहोस् या परिवारको कुनै सदस्यको नाममा खोल्नुहोस्, तर एउटा बिमा अझै गर्नु पर्यो। अर्थात् बिमितलाई दबाव दिने, जबरजस्ती दबाव दिने जुन एकदमै गलत हो। र यो काम पोलिसी मेच्युरिटीको रकम लिने बेलामा बिमा कम्पनीहरूले जुन व्यवहार देखाउनुहुन्छ नि, यो प्राय हरेक बिमा कम्पनीमा छ। कुनै कुनै जीवन बिमा कम्पनीले यस्तो व्यवहार नदेखाउला, तर प्राय धेरै जसो जीवन बिमा कम्पनीमा छ। त यस्ता व्यवहार प्रति परिवर्तन हुन एकदम जरुरी छ। अर्थात् यस्ता व्यवहार गर्नु हुँदैन। तपाई बिमितलाई जानकारी दिन सक्नुहुन्छ, उहाँलाई भन्नु सक्नुहुन्छ कि यदि तपाई चाहनुहुन्छ भने आफ्नो या घर परिवारको कसैको एउटा बिमा अझै गराउनुहोस्, तर दबाव दिन सक्नुहुन्न कि तपाईलाई बिमा गर्नै पर्छ बल्ल मेच्युरिटी रकम पाउने हो, अन्यथा पाउने छैन। यो एकदमै गलत हो, यस्तो हुनु भएन। साथीहरू, नेपालमा कुनै पनि जीवन बीमा कम्पनीले आफ्नो अभिकर्ताहरूको लागि कुनै अभिकर्ता कोष बनाएका छैन। अभिकर्ताहरू जस्ट लाइक ज्यालादारी जस्तो काम गर्नुहुन्छ। काम गरियो ज्याला पाइयो, अर्थात् कमिसन पाइयो। काम गरेन नो कमिसन, नो ज्याला। र काम गर्दा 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 युवा अवस्थामा अभिकर्ता बीमा क्षेत्रमा प्रवेश गर्नुभएको थियो र आज त्यो अभिकर्ता 60-65 वर्षको भइसक्नु भएको छ। अब शरीरमा त्यो बल, त्यो ऊर्जा छैन, अब दौडभाग गर्नु सक्नुहुन्न। त त्यस्ता अभिकर्ताहरूको लागि बीमा कम्पनीको माध्यमबाट कुनै व्यवस्था छैन, कुनै पनि एजेन्ट फन्ड छैन, अभिकर्ता कोष छैन। त कमसे कम बीमा कम्पनीहरूलाई अभिकर्ताको सुरक्षित भविष्यको लागि अभिकर्ता फन्ड बनाउनु पर्यो नि, अभिकर्ता कोष बनाउनु पर्यो नि, तर छैन। र यो कारणले पनि बीमा क्षेत्रमा काम गर्नको लागि अभिकर्ताहरूको मनोबल डाउन भइसकेका छन्। खासकर पुराना अभिकर्ताहरूको, नयाँ अभिकर्ताहरूलाई त केही थाहा छैन, जोस छ, जवानी छन्, काम गर्नुहुन्छ। तर काम गर्दा गर्दा जब उहाँलाई पनि वास्तविकता थाहा हुन्छ नि, त उहाँहरूको पनि पछि भविष्यमा मनोबल स्योर यदि बीमा कम्पनी र नेपाल बीमा प्राधिकरणले आफ्नो गलत नीतिलाई, गलत व्यवस्थालाई परिवर्तन गर्ने सकेन भने त भविष्यमा पनि अभिकर्ताहरूको मनोबल यसरी नै डाउन हुने गर्छ। अब अन्तिममा आयो एजेन्ट कमिसन। प्रारम्भमा तपाईलाई कमिसनबाटै सुरु गरेका थिए र अन्तिममा पनि कमिसनमा नै समाप्त गर्नेछु। साथीहरू, नेपाल बीमा प्राधिकरणले बनाएको गलत नीतिको कारणले आज अभिकर्ताहरू एकदम दुखी छन्, त्रसित छन्। नेपाल बीमा प्राधिकरणले के नियम बनाउनु भएको छ, यदि कुनै अभिकर्ता बीमा क्षेत्रमा काम गर्न सकेन भने ती अभिकर्ताको लाइसेन्स नवीकरण नहुने। एकचोटि यदि कुनै अभिकर्ताको लाइसेन्स खारिज भइसकेका छन्, भविष्यमा त्यो अभिकर्ताको लाइसेन्स कुनै पनि हालतमा नवीकरण नहुने। र यदि कुनै अभिकर्ताको लाइसेन्स खारिज भइसकेका छन्, नवीकरण भएको छैन भने त त्यो अवस्थामा बीमा प्राधिकरणले बनाएको नियमावली अनुसार त्यो अभिकर्ताको सम्पूर्णका सम्पूर्ण कमिसन रोक्का गरिनेछ, बन्द गरिनेछ, जुन एकदमै गलत हो। अभिकर्ता जसको एक रुपियाँ पनि मन्थली स्यालेरी हुँदैन, दिन रात भागदौड गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, बिमाको लागि टाढा टाढा जानुहुन्छ, आफ्नो साधनको माध्यमबाट जानुहुन्छ, बाइकबाट जानुहुन्छ, गाडीबाट जानुहुन्छ। मार्केटिङमा जुन खर्च हुन्छ त्यो सम्पूर्ण खर्च अभिकर्ताहरूलाई आफ्नै खल्तीबाट बिहोर्नु पर्छ। बिमा आयो भने बीमा कम्पनीले कमिसन दिने हो, यदि बिमा आएन भने त अभिकर्ताको खर्च त्यसै पानीमा गयो। एक रुपियाँ पनि मार्केटिङ खर्च कुनै पनि बीमा कम्पनीले दिँदैन। त कमसे कम बीमा प्राधिकरणलाई यो नियम कदापि नबनाउनु हुने कि अभिकर्ता बीमा क्षेत्रमा काम गर्न सकेन भने ती अभिकर्ताको कमिसन रोक्का गरिने। यो नियमावलीलाई चेन्ज गर्न एकदम जरुरी छ। हाम्रो छिमेकी राष्ट्र भारतमा के छ थाहा छ? त्यहाँ के नियमावली छ? यदि कुनै अभिकर्ताले लगातार 5 वर्षसम्म काम गरिसक्नु भएको छ भने बीमा क्षेत्रमा र पछि केही कारणवश काम गर्ने सकेन भने या तो अभिकर्ताको काम गर्ने इच्छै भएन भने त 5 वर्षसम्म यदि अभिकर्ताले बीमा क्षेत्रमा काम गरिसक्नु भएको छ भने त त्यो अभिकर्ताको 1 रुपियाँ पनि कमिसन रोक्का नहुने। जबसम्म बिमितले प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ तबसम्म त्यो अभिकर्ताले बसी बसी कमिसन पाउने हो, चाहे बीमा अवधि 20 वर्ष होस् या 25 वर्ष होस्। त 20 वर्षसम्म 25 वर्षसम्म यदि बिमितले प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ भने त भारतका या अन्य देशका अभिकर्ताहरूले 20 वर्षसम्म या 25 वर्षसम्म कमिसन पाउने व्यवस्था छ। तर नेपालमा मात्र 10 वर्ष कमिसनको व्यवस्था छ। यदि कुनै बिमितले 15 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाए पनि नेपालका अभिकर्ताले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, र बाँकी रहेका 5 वर्षको कमिसनको हिसाब किताबै छैन, अतो पतोै छैन। यदि कसैले 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनुहुन्छ र त्यो बीमित महानुभावले 20 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाए पनि अभिकर्ताले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, र 10 वर्षको कमिसन कहाँ जान्छ, कसले लिन्छ, त्यसको हिसाब किताब अतो पतो छैन। गोलमाल है भाइ, गोलमाल, सब गोलमाल है। नेपाल बीमा प्राधिकरणमा पनि गोलमाल छ र बीमा कम्पनीमा पनि गोलमाल छ। दुःख, मेहनत, परिश्रम अभिकर्ताले गर्ने र फाइदा बीमा कम्पनीलाई। नभएको नियम, नभएको व्यवस्था बीमा प्राधिकरणले लागू गरेर जुन अभिकर्ताहरूलाई टेन्सन दिइराख्नु भएको छ नि, अभिकर्ताहरूको मनोबल जुन डाउन गराइराख्नु भएको छ नि, यही कारण हो कि अहिले मार्केटबाट बीमा आउन छोडिसकेका छन्। पुराना पुराना अभिकर्ताहरूलाई बीमा क्षेत्रमा काम गर्न मन लागेका छैन, निष्क्रिय भइसक्नु भएको छ। बीमा आए ठिक छ, नआए पनि ठिक छ, कमिसन पाउने छैन। पहिलाका जुन 10 वर्षे कमिसन छ त्यो त बन्द भइसक्यो र फेरि 10 वर्षको लागि फेरि मेहनत गर्ने र भोलिको बेला भविष्यमा काम गर्ने सकेन भने, लाइसेन्स नवीकरण भएन भने त्यो कमिसन कता जान्छ? त्यो कमिसन पनि रोक्का भइदियो भने त काम गरेको अर्थ के भयो? न अभिकर्ताको लागि कुनै कोषको व्यवस्था छ र ज्यालादारी मजदुर जस्तै काम गर्ने, जबसम्म ज्यालादारी गर्ने तबसम्म बीमा कम्पनीले ज्याला दिन्छ, कमिसन दिन्छ। जबसम्म शरीरमा बल छ, ताकत छ, तबसम्म मेहनत मजदुरी गर्ने। जहाँ बुढो भइहाल्यो कुनै कोष छैन, कुनै फन्ड छैन। यो नियमावलीलाई, यो व्यवस्थालाई, यो नीतिलाई नेपाल बीमा प्राधिकरण र बीमा कम्पनीहरूलाई चेन्ज गर्न एकदम जरुरी छ। तपाईँ मिटिङ गर्नुहुन्छ, बैठक गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, तर आत्ममन्थन कहिले पनि गर्नुहुन्न। त जबसम्म तपाईहरू आत्ममन्थन गर्नुहुन्न तबसम्म बीमा क्षेत्रमा सुधार हुनेवाला छैन। नमस्ते, धन्यवाद।